केही यस्तो गरेर देखाउनुहोस् कि दुनियाँले तपाईलाई अनुसरण गरोस्। साथीहरू, म हुँ तुफान बाबु र आज एउटा छोटो कहानी। गुरु द्रोणाचार्य पाण्डव र कौरवका गुरु थिए। उनले तिनीहरूलाई धनुर्विद्याको ज्ञान दिन्थे। एक दिन एकलव्य, जो एक गरिब शूद्र परिवारको थियो, ऊ द्रोणाचार्य कहाँ गयो र भन्यो, गुरुदेव, मलाई पनि धनुर्विद्याको ज्ञान प्राप्त गर्नु छ। हजुरसँग अनुरोध छ कि मलाई पनि आफ्नो शिष्य बनाएर धनुर्विद्याको ज्ञान प्रदान गरिदिनुहोस्। तर द्रोणाचार्यले एकलव्यसँग आफ्नो व्यवस्था बताए र भने, तिमी अन्य गुरुसँग शिक्षा प्राप्त गर। गुरुको यस्तो कुरा सुनेर एकलव्य त्यहाँबाट केही पनि नबोलेर फर्किए। यो घटनाको धेरै दिनपछि अर्जुन र द्रोणाचार्य शिकारको लागि जङ्गलतर्फ गइरहेका थिए। उनीहरूको साथमा एउटा कुकुर पनि गएको थियो। कुकुर अचानक दौडेर गयो र एक ठाउँमा अडिएर भुक्न थाल्यो। उसले धेरै बेरसम्म भुक्यो र फेरि अचानक भुक्न छोड्यो। उनीहरू अचम्म मान्दै त्यो स्थानतर्फ अगाडि बढे जहाँबाट कुकुर भुकेको आवाज आइरहेको थियो। उनीहरूले त्यहाँ गएर जे देखे त्यो एक अविश्वसनीय घटना थियो। कसैले कुकुरलाई कति पनि चोट नपुर्याएर उसको मुख तीरको माध्यमले बन्द गरिदिएको थियो र ऊ चाहेर पनि भुक्न सक्दैनथ्यो। यो देखेर द्रोणाचार्य चकित परे र सोच्न थाले कि यति कुशलताले तीर चलाउन सक्ने ज्ञान त मैले मेरो प्रिय शिष्य अर्जुनलाई समेत दिएको छैन र न त यहाँ यस्तो धनुर्विद्याको ज्ञान मेरो अलावा अरू कसैले जानेको होस्। तब यस्तो अविश्वसनीय घटना कसरी घट्यो? तब सामुन्नेबाट एकलव्य आफ्नो हातमा तीर कमान पक्रेर आइरहेका थिए। यो देखेर गुरुदेव झनै छक्क परे। द्रोणाचार्यले एकलव्यलाई सोधे, बाबु, तिमीले यो सबै कसरी गर्न सक्यौ? एकलव्यले भने, गुरुदेव, मैले यहाँ तपाईँको मूर्ति बनाएको छु। सधैँ यहाँ वन्दना गरिसकेपछि म यिनको समक्ष कडा अभ्यास गर्ने गर्छु र यही अभ्यासको कारणले आज तपाईँको सामु धनुष पक्र्न लायक भएको छु। तब गुरुदेवले भने, तिमी धन्य छौ। तिम्रो अभ्यासले नै तिमीलाई यति श्रेष्ठ धनुर्धर बनाएको हो र आज मैले बुझेँ कि अभ्यास नै सबैभन्दा ठुलो गुरु हो। हस्त साथीहरू, अर्को साता फेरि एउटा नयाँ कहानीको साथमा आफ्नै युट्युब च्यानल आरजे तुफान मार्फत आउने बाचासहित आजलाई यति नै। यो भिडियोलाई लाइक, कमेन्ट, सेयर र च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।